बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न थाले देखेर आज।
आहा आहा, तपाईँको
होइन, मैले विपनाजीसँग पनि थुप्रै फिल्म काम गरेँ मैले, अनि तर श्रीकृष्णजीसँग पनि गरेँ, तर निरु थापासँग पनि गरेँ, करिश्माजीसँग पनि गरेँ, थुप्रैसँग मैले काम गरेँ।
हो श्रीकृष्णसँग हो, बस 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 बस
त्यो बेलाको आर्टिस्टसँग मैले सबैसँग काम गरेँ। तर बढी एउटा चाहिँ एउटा पियर म्याचअप चाहिँ तपाईँको चाहिँ जलसँग चाहिँ भयो।
जलसँग
त्यो चाहिँ अब मेरो हातको कुरा होइन, दर्शक श्रोता, किन हाम्रो भगवान् भनेको त उहाँहरू हो। हेर्नुहोस्, अब अहिले नै मैले एउटा यस्तो छ, तपाईँले जुन तिनजनाको नाम लिनुभयो उहाँहरू त एउटा मेयर हो, स्थानीय सरकार प्रमुख हो है।
मेरो
त्यहाँ पनि अब उहाँहरू स्वतन्त्र पार्टीबाट हुनु, स्वतन्त्र उम्मेदवार हो, कुनै पार्टीको हुनुहुन्न।
हजुर।
उहाँहरूलाई नि काम गर्ने सहज वातावरण बनेको छ जस्तो मलाई लाग्दैन। सरकारले त के गर्नु पर्थ्यो भने काम गर्ने साँच्चै उहाँ देश बनेको हेर्न जाने भए त स्याबास केटो, तैँले काम गरिरहेछस्, ल के के सुविधा चाहिन्छ, के के मैले हेल्प गर्नुपर्छ, मेरो साथ समर्थन विचारले, मेन पावरले, फिनान्सियल्ली मैले सब सपोर्ट गर्छु। र घमण्ड जुन अहिले हरेक मान्छेमा घमण्ड छ, घमण्ड त्याग्नु पर्यो, निषेधको राजनीति बन्द गर्नु पर्यो, सबैजना मिल्नु पर्यो, राजालाई पनि एउटा स्थान दिनु पर्यो है। राजालाई बाइपास गरेर निषेध गर्न मिल्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज नेपाली चलचित्र जगतका एक ख्यातिप्राप्त नायक रमेश उप्रेतीलाई बोलाएको छु। स्वागत गरौँ पहिला Ramesh दाई।
thank you, नमस्ते।
कतिको बिजी हुनुहुन्छ दाई आजकल?
होइन, बिजी त अब आफ्नो जीवनलाई त राख्नै पर्यो नि होइन, यसलाई त्यसै खेर फाल्नु त भएन। अब खासै फुर्सद चाहिँ हुँदैन, खासै त्यस्तो हुन्छ नि एकदमै त्यो बिजी भनेर सासै फेर्न। अहिले अब जस्तो बिहानदेखि बेलुकासम्म दौडा दौडै गर्नु पनि पर्दैन, किनभने तर चट्ट सम्झिँदाखेरि फ्री भन्ने चाहिँ हुँदैन, किनभने यति धेरै जति जति उमेर बढ्दै गयो उति धेरै एउटा जिम्मेवारी बढ्दै जाँदो रहेछ, पारिवारिक हिसाबले, सामाजिक हिसाबले।
हजुर हजुर।
त्यसले गर्दाखेरि अनि अब साथीभाइ पनि धेरै छन् होइन, कमी फुर्सद छ।
विगतको समयमा धेरै बिजी हुनुहुन्थ्यो, फिल्म भ्याइ नभ्याइ, बिचमा फेरि ग्याप हुनुभयो, अमेरिका गएर बस्नुभयो।
काम गरेँ मैले, धेरै धेरै काम गरेँ, दिनरात नभनी काम गरेँ।
हजुर
अनि अलिकति केही समय विश्राम लिएँ, पुनः फेरि यही क्षेत्रमा एक्टिभ छु।
हजुर
यसो हेर्दाखेरि धेरै सिनेमा गरेको छैन जस्तो लाग्छ, तर पनि म छु, यही क्षेत्रमा छु। पहिला चाहिँ अलिकति आर्थिक रूपले अलिक कमजोर भावना धेरै सिनेमा गर्नु पर्थ्यो, अहिले अलिक सेलेक्टेड छु, अहिले सिनेमा मात्रै गर्नुपर्छ भन्ने छैन होइन।
हजुर हजुर।
त्यो भएको हुनाले अलिक सिनेमाबाट टाढा चाहिँ छैन।
तत्कालै दर्शकले हजुरको आश गरेका छन् सिनेमाको लागि, के सिनेमा चाहिँ छायाङ्कन भइरहेछ?
हजुर, होइन, मैले लास्ट इयर पनि एउटा दुई चारवटा सिनेमा साइन गरेको थिएँ, अब के कारणले हो सुटिङ भएको छैन।
हजुर,
अनि यसपालि पनि मैले गर्दैछु। अब यसपालि चाहिँ डेफिनेटली मैले चाहिँ काम गर्छु, किनभने मलाई अलिकति ग्याप पनि भयो, मलाई आफूलाई पनि काम गर्न रहर छ, रहर जागेर आएछ। ज्यादै जहाँ गए पनि दर्शक श्रोताहरूको एकदमै चाहना छ, तपाईँ आउनु पऱ्यो सिनेमा, खेल्नुहोस् न प्लिज, हामी तपाईँलाई साथ दिइरहेको छौँ भने त किन माया मार्नुहुन्छ भन्नुहुन्छ। उहाँहरूलाई, उहाँको गुनासोलाई, उहाँको मायालाई ध्यानमा राखेर मैले काम गर्छु भनेको छु। हेरौँ, अब काम त म एउटा यस्तो छ, मैले काम गर्दिनँ कहिले पनि भनेको छैन, तर अलिकति मन परेपछि टिम, प्रोडक्सन सबै मन परेपछि गर्छु, अनि डेफिनेटली यो वर्ष गर्छु। यस,
आश गरौँ सबैले, दर्शकहरूले आश।
होइन, मैले जानेको कामै यही हो। हेर्नुहोस्, मैले अरू कुनै काम जानिनँ।
हजुर हजुर
जीवनको अर्ली एजबाट नै म नाटक हुँदै चाहिँ स्टेज सो गर्दै नाटक हुँदै यही क्षेत्रमा प्रवेश गरेँ। सुरुमा त अझै म खलनायकबाट प्रवेश गरेँ, अनि त्यसपछि नायक हुँदै लगातार काम गरेँ। त्यसपछि मैले केही समय अलिकति फिनान्सियली पनि बलियो हुनुपर्छ है भन्ने भएर केही समय मैले विश्राम लिएर अरू काम गरेँ। पुनः फेरि चलचित्रमा फर्केँ, निर्माण पनि हात हालेँ, ऐश्वर्य पनि सिनेमा पनि बनाएँ, दर्शकहरूले रुचाइदिनु भयो, मन पराइदिनु भयो, ब्लेसिङ गर्नुभयो, आशीर्वाद दिनुभयो, त्यही हो।
हजुर।
त्यसपछि चाहिँ अलिकति जिम्मेवारी बढेको जस्तो चाहिँ महसुस गरेँ।
मैले जाने काम यति हो।
फिल्ममा खलनायकको काम तपाईँ गर्नुभयो फिल्ममा, त्यसपछि हिरो काम गर्नुभयो, कुन चाहिँ सजिलो लाग्छ हजुरलाई?
गरेँ। अभिनय उही हो, केही छैन, केही फरक छैन।
ए
अलिकति एउटा के प्यारामिटरभित्र चाहिँ बसेर हिरोले चाहिँ प्यारामिटरभित्र बसेर काम गर्नुपर्ने हुन्छ, अभिनय गर्नुपर्ने हुन्छ अलिकति।
पात्र फरक। हजुर
अनि त्यो खलनायकमा चाहिँ त्यो हुँदैन, उहाँ चाहिँ आउट अफ उसमै गएर काम गर्न सक्छ, लाउडली पनि एक्टिङ गर्न सक्छ। मजा त अझै खलनायकमै हुन्छ नि, होइन?
हो।
तर कन्टेन्ट स्ट्रङ भयो भने कलाकारलाई मजा आउने चाहिँ खलनायकमै हो, होइन? तर हिरोको चाहिँ प्यारामिटर हुन्छ, होइन? त्यसले गर्दा त्योभन्दा बाहिर गएर, क्यारेक्टरभन्दा बाहिर गएर अभिनय गर्न मिल्दैन। त्यो भएर मलाई चाहिँ अब सुरुमा मैले त्यो गरेर हो कि किन हो, मैले स्टेजमा नाटक खेल्दा पनि थुप्रैमा मैले भिलेन काम गरेको थिएँ। फिल्ममा पनि मैले 2-3 वटा सिनेमामा नेगेटिभै काम गरेँ हो। पछि पराई घर मार्फत मात्रै हो मैले फिल्ममा एज अ हिरो डेब्यू गरेको। त्यहाँबाट चाहिँ मैले पछाडि फर्केर आजसम्म हेर्नु परेको छैन। दर्शक श्रोताहरूको माया सधैँ अहिले पनि निरन्तर छ। म एकदमै आभारी छु, ग्रेटफुल छु सम्पूर्ण नेपाली दर्शक श्रोताहरूप्रति, जसले मलाई अहिलेसम्म साथ दिइरहनु भएको छ।
हजुर
जहाँ जाँदा पनि माया गर्नुहुन्छ। मैले सिनेमा खेले तापनि नखेले तापनि उहाँहरूले जहिले पनि मलाई खोज्नुहुन्छ, जहिले पनि मलाई आशीर्वाद दिनुहुन्छ, काम गर्नुहोस् भनेर हौसला दिनुहुन्छ।
हजुर हजुर।
योभन्दा ठुलो कलाकारलाई
जलसासँग बिहानी पहिलो किरण सरे
त्यही हो मेरो चाहिँ मेरो डेब्यू फिल्म पराई घर बिहानी पहिलो किरण सरी।
Debut film.
मैले एज अ हिरो डेब्यू गरेको फिल्म त्यही हो, फुल फेजमा एज अ हिरो डेब्यू गरेको फिल्म पराई घर बिहानी पहिलो है।
एक लाइन त्यो गाउनु न, एक लाइन चाहिँ जलसासँग होइन, पोखराको तालमा।
म फेरि त्यो फर्केर त्यो वर्ष जानुपर्छ, it's long, धेरै वर्ष पछाडि पहिलेको हो। बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न थाले, देखेर आज तस्बिर तिम्रो, देखेर आज तस्बिर तिम्रो, चाहना मुटुमा उर्लिन थाले, बिहानी पहिलो किरण सरी।
आहा आहा,
यही हो।
जलसालाई सम्झिनु भयो।
या डेफिनेटली, किनभने मेरो फेभरेट को आर्टिस्ट हो। उहाँको र मेरो एउटा चाहिँ केमिस्ट्रीलाई दर्शक श्रोताले अत्यन्तै रुचाइदिनु भयो।
एकदम मिल्ने
अहिले पनि म मिस गर्छु जलसालाई। अनि अहिले पनि दर्शकले जहाँ जाँदा पनि जल तर तपाईँको जोडी त गजब थियो, हामी जहिले पनि मिस गर्छौँ भन्नुहुन्छ। त्यही हो, खुसी लाग्छ।
विपनाहरू करिश्माहरू भन्दा जललाई चाहिँ विशेष रूपमा तपाईँको
होइन, मैले विपनाजीसँग पनि थुप्रै फिल्म काम गरेँ मैले।
हो, श्रीकृष्णसँग
अनि तर श्रीकृष्णजीसँग पनि गरेँ, तर निरुतासँग पनि गरेँ, करिश्माजीसँग पनि गरेँ, थुप्रैसँग मैले काम गरेँ।
हो। बस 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 बस।
त्यो बेलाको आर्टिस्टसँग मैले सबैसँग काम गरेँ। तर बढी एउटा चाहिँ एउटा पियर म्याचअप चाहिँ तपाईँको चाहिँ जलसँग चाहिँ भयो।
जलसँग,
त्यो चाहिँ अब मेरो हातको कुरा होइन, दर्शक श्रोता, किन हाम्रो भगवान् भनेको त उहाँहरू हो, उहाँहरूले नै म्याच गरेका हो है। त्यतिखेर उहाँहरूले नै सुन्थेँ मैले, त्यतिखेर बजारमा सुन्थेँ है, यो मेरो होइन दर्शक श्रोताको भनाइ, राय समाल, करिश्मा, श्रीकृष्ण श्रेष्ठ, निरुता सिंह, रमेश उप्रेती, जलसा भन्थे, खुसी लाग्थ्यो। त्यही
श्रीकृष्णसँग राय समालसँग कुनै काम गर्दा सुटिङ सेटमा भइरहेको कुनै घटनाहरू छ दाइ
छ नि, किन नहुनु। अब श्री राजेश दाई त मेरो आइडल हिरो भइहाल्नुभयो।
स्मरणीय?
उहाँ त उहाँको म डाइहार्ड फ्यान हो, उहाँ मेरो आदर्श व्यक्तित्व हुनुहुन्छ राजेश हमाल त होइन।
राय समाल
म लक्कीली मैले उहाँसँग धेरै चलचित्रमा काम गर्न पाएँ, छोराको हिसाबले, भाइको हिसाबले उहाँसँग मैले काम स्क्रिन सेयर गर्न पाएँ।
बेस्ट फ्रेन्डको हिसाबले पनि
मैले धेरै धेरै सिनेमा चाहिँ उहाँको भाइ बनाएर खेलेँ। एउटा सिनेमामा चाहिँ नेपाल प्यारो छ भन्ने सिनेमामा चाहिँ मैले छोरा पनि बनाएर खेलेँ। तर राजेश दाईसँग काम गर्दा मलाई एउटा आफूलाई एकदमै म बडो एकदम मतलब एउटा चाहिँ छुट्टै किसिमको एनर्जी आउँथ्यो मलाई।
त्यस्तो कुनै घटना दाइ? उहाँसँग कम्पिटिसन चाहिँ कहिले भएन हजुरको?
मेरो कोहीसँग कहिले पनि कम्पिटिसन न थियो न हुन्छ। मेरो कम्पिटिसन मैसँग हो। म कहिले पनि मेरो कम्पिटिटिभ यो भनेर म कहिले पनि त्यो हिसाबले हेर्दिनँ। कोही मान्छे मभन्दा सिनियर हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, कोही मेरोभन्दा जुनियर हुनुहुन्छ, प्रिय हुनुहुन्छ। म कहिले पनि कोहीसँग कम्पिटिसनको भावना हेर्दै हेर्दिनँ, किनभने मलाई थाहा छ ईर्ष्यालु व्यक्तिले मात्र कम्पिटिसन गर्ने हो। मलाई के कम्पिटिसन, म आफैसँग कम्पिटिसन गर्ने हो। मैले आफ्नो गरेको चिज राम्रो लागेन भने अर्को सिनेमामा मैले त्यो चिज बेटर गर्न कोसिस गर्ने हो। मलाई त्यो कोही फरक पर्दैन।
हजुरको ह्याबिट मान्छे जस्तो त्यस्तै चक्लेटी मान्छे
मेरो कम्पिटिसन कोही पनि छैन।
म मै हो, रमेश उप्रेती मात्र एउटा रमेश उप्रेती हो। मेरो कसरी हुन्छ राय समालसँग मेरो कम्बिनेसन हुनै सक्दैन।
उहाँले एक पिस मात्रै हो।
हजुर, श्रीजी पनि आफू मभन्दा आदरणीय दाई, सिनियर दाई, आज दुनियाँमा हुन्न होइन, जहाँ हुनुहुन्छ रेस्ट इन पिस।
श्रीकृष्ण श्रीकृष्ण,
अनि मैले मिस गर्छु श्रीजीलाई, उहाँसँग काम गर्दाको छुट्टै किसिमको एउटा एनर्जी लेभल, उहाँ पनि डान्सर, म पनि अलिकति हल्का फुल्का उफ्रिने टाइपको थिएँ। उहाँ एकदमै कलाकार बन्न जन्मिएको श्रीकृष्ण श्रेष्ठज्यू, अत्यन्तै लगनशील, अत्यन्तै मिलनसार अनि ज्यादै फुर्तिलो हुनुहुन्थ्यो। मिस गर्छु मैले श्रीजीलाई धेरै। अब यस्तो अविस्मरणीय त छँदैछ नि। हामी जस्तो हामी त्यतिखेर किन धेरै कुरा हामीले मिस गर्छौँ भने त्यतिखेर अरू इन्टरटेन के पनि थिएन। हामी आउटडोर सुटिङ जान्छौँ भने हामी दिनभरि सुटिङ गर्ने हो, बेलुका हामी कहाँ जाने, सँगै खाने, सँगै खेल्ने, बेलुका रमाइलो गर्ने, गफ गर्ने, बिहान उठेर जगिङ जाने, एक्सर्साइज जाने, उहाँ म कफी खाने, उहाँ कफी पिउनुहुन्थेन, उहाँ कोक खानुहुन्थ्यो। एउटा अर्कै किसिमको एउटा इन्टिमेसी थियो कि। आजकल त त्यो छैन, किनभने एउटा कलाकार एउटा मोबाइल हुन्छ, उतापट्टि अर्को उता फर्केर बसेको हुन्छ, अर्को उता, त्यो आत्मीयतै छैन आजकल। तर पहिला पहिलामा त्यस्तो थियो, हामी जहाँ जाँदा पनि गफ गर्ने, बेलुका भएपछि होइन।
कारण के हो दाइ अहिले?
अहिले त अब यस्तो भयो, अहिले चाहिँ कस्तो भयो भने नजिकको मान्छेको भ्यालु भएन। जो मान्छे थाहै छैन, कहाँ हुनुहुन्छ थाहा छैन, उहाँहरूसँग उहाँ गफमा बिजी हुनुहुन्छ कि मोबाइलमा। त्यतिखेर त त्यस्तो हामी वरिपरि बस्थ्यौँ, अन्ताक्षरी खेल्थ्यौँ है, अनि भोलिको कामको बारेमा डिस्कस गर्थ्यौँ, अनि गाना छ भने हाम्रो कोरियोग्राफरलाई सर रिहर्सल गरौँ न भन्थ्यौँ, एकछिन भयो भने हामी रिहर्सल गर्थ्यौँ ताकि भोलि एकै दिनमा गाना सकियोस् होइन।
ए बस बस, ए
हामी त एक दिनमै गाना, दुई दिनमै गाना सक्ने टाइपको काम गर्थ्यौँ होइन। अरू चिज केही पनि थिएन हामीसँग, इन्टरटेन भन्ने अरू चिज केही पनि थिएन।
यति भन्नुहोस् न, हजुर पनि विदेश पलायन हुनुभयो 6-7 वर्ष, 6-7 वर्ष ग्याबै भयो।
पलायन भन्न मिल्दैन, ग्याप भयो
अहिले पनि चलेको कलाकारहरू चाहिँ जति पनि हामी चलेको कलाकारहरू छौँ नि, विदेश पलायन नै छ अहिले, हेर्नै पाएन।
हजुर, त्यसलाई पलायन भन्न मिल्दैन, पलायन भन्न मिल्दैन। त्यो त देशको अवस्था देखेर एउटा मान्छेले मान्छे भएपछि जिम्मेवारी बढ्दै जान्छ उमेर सँगसँगै, अनि जिम्मेवारीबाट पन्छिन मिल्दैन हेर्नुहोस्। त्यस कारणले अलिकति अब यङ हुँदाखेरि कन्टिन्यू जिम्मेवारी हुँदैन, अनि काम गऱ्यो, अनि पछि बिहा हुन्छ, बालबच्चा हुन्छ, अनि बढ्दै जान्छ, परिवार प्रेसर हुन्छ होइन। यसरी मात्रै डाँडामा नाचेर मात्रै त भएन होइन, पैसा त हुँदैन, अलिकति भविष्यको पनि चिन्ता गर्नु पऱ्यो, के गर्ने भन्ने हिसाबले कि त अब राजनीतिकोमा लाग्नु पऱ्यो, पार्टीको झन्डामुनि बस्नु पऱ्यो। मलाई लाग्दैन कलाकार हो त्यो लेभलमा त्यो क्यापेबल छ जस्तो लाग्दैन, किनभने गुलामी गर्नुपर्छ यहाँ त होइन। सेतोलाई कालो भन्नुपर्छ, कालोलाई सेतो भन्नुपर्छ होइन। देखिरहेको छु कालो हो तर सेतो भन्नु भने सेतो भन्नुपर्छ होइन, पार्टीको जारी गरेपछि।
दाइ राजनीतिको कुरा गर्नुभयो, राजतन्त्र कि गणतन्त्र ठ्याक्कै भन्नुहोस् त अहिलेको परिस्थिति भर्खरको
यस्तो हो। मैले होइन, अब यो किसिमको गणतन्त्र त मैले खोजे होइन, प्रजातन्त्रको त मान्छे म हुँ। यो तन्त्रको यो प्रजातन्त्र त मलाई चाहिन्छ है, फ्रिडम त मलाई चाहिन्छ होइन, एकतन्त्रीय शासक त मलाई चाहिँदैन।
भोग्नुभयो प्रजातन्त्र त,
म राज संस्थाको पक्ष, राजतन्त्रको होइन। म राजा भए पनि सेरेमोनियल किङ हुनुपर्छ, धार्मिक हिसाबले सांस्कृतिक हिसाबले हुनुपर्छ, किनभने यो देशलाई माया गर्ने राजै हो होइन, निस्वार्थ भावनाले भन्ने म जहिले पनि भन्ने गर्छु। तर म फेरि त्यो पहिला त्यो डिक्टेटरसिप हुन्छ नि, त्यो एकतन्त्रीय चाहिँ त्यो टाइपको म होइन, म प्रजातान्त्रिक मान्छे नै हो, मूल्य र मान्यतालाई ध्यानमा राखेर हिँड्ने मान्छे हो।
भनेपछि राजतन्त्र चाहनुहुन्छ, राजा होइन।
तर म अहिले यो टाइपको लोकतन्त्र चाहिँ गणतन्त्र जुन भन्ने छ, यहाँ त अहिले गणतन्त्रको नाममा त के भइरहेछ, भ्रष्टाचार बाहेक केही पनि भएको छैन होइन। अनि केही व्यक्तिको जीवनशैली परिवर्तन भयो होला, देशमा जनताहरूको त आमूल परिवर्तन केही पनि भएको छैन। त्यस कारण म चाहन्छु, अब मैले भने नि, यो गणतन्त्र लोकतन्त्र आएर सम्पूर्ण नेपालीको जीवनशैलीमा परिवर्तन आएको भए चाहिँ म खुसी हुन्थेँ। मलाई कुनै तन्त्रसँग होइन, मलाई यो देश बनेको हेर्न चाहने हो नि, मलाई जुनसुकै तन्त्र आओस्, तर देशमा जनताहरूको ओठमा मुस्कान हुनु पऱ्यो, देश जिडिपी राम्रो हुनु पऱ्यो, देश बलियो, घर बलियो हुनु पऱ्यो। अब यहाँ त कस्तो के छ र, हामीले हेरिरहेको छौँ यो 25, 30, 35 वर्षदेखि देशमा चाहिँ ऋणले डुबिसक्यो, केही व्यक्तिको जीवनशैली परिवर्तन भयो होला, तर आम मान्छेको जीवनशैलीमा झन् दयनीय छ। मैले किन बोलिरहेको छु, यो आवाज मेरो होइन, यो आवाज म हर ठाउँमा जाँदा हर व्यक्तिको, मलाई गाउँ गाउँबाट गुनासो गर्नुहुन्छ, हर युवाहरूमा फ्रस्ट्रेसन छ।
सर जनताको छोरा
कसले गर्दा भन्दा अहिलेका यही पोलिटिसियनले गर्दा होइन र। यो म कलाकार भएर मैले बोल्नुपर्ने आवश्यक छैन, तर मैले किन बोल्नुपर्छ भने दाइ बोलिदिनुहोस् न, तपाईँले त प्लेटफर्म पाउनुहुन्छ है, तपाईँ हिरो मात्र होइन, तपाईँले त बोल्नुपर्छ नि, तपाईँ हाम्रो आदर्श व्यक्तित्व पनि हुनुहुन्छ, भएको कुरा त भनिदिनुहोस् भनेर उहाँहरूको चाहना अनुसार मैले बोल्ने गर्छु है।
हो।
अहिले म जहाँसुकै हाहाकार छ, महँगाइले संसार, अब यहाँ त कस्तो छ भने विदेशीमा ऋणले डुबिसक्यो, 34-35 खरब कति खरब पुगिसक्यो ऋण, हेर्नुहोस्। यसको समाधान के हो?
आजसम्म पनि यो युगमा अहिलेसम्म पनि उहाँहरूको भाषण बाहेक केही छैन। अनि कसरी अनि हजुर
दाइ प्रगति त भयो नि, हेर्नुहोस् है, 3 जना राष्ट्रपति भइसकेका छ, 3 जना उपराष्ट्रपति भइसकेका छ, हजारौँ मन्त्रीहरू भइसकेका छ, होइन, हजारौँ सांसदहरू भइसकेका छ।
त्यही परिवर्तन, त्यही परिवर्तन। अनि विदेशबाट ऋण ल्याएर ती भुपु भनेको नाममा अब राष्ट्रपति भनौँ न, राष्ट्रपति, पार्टीको उपराष्ट्रपति, पार्टीको उपराष्ट्रपति, उहाँहरूको नाममा उहाँलाई चाहिँ देशको ढुकुटी रित्याएर जनता भोगै मरिसकेको, कलकारखाना उद्योग धन्दा छैन, शिक्षामा छैन, स्वास्थ्यमा चाहिँ केही ग्यारेन्टी छैन, यस्तो ठाउँमा चाहिँ अनि राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीशदेखि दुनियाँलाई तपाईँको सुविधा दिएर घर भए घर अलरेडी आफ्नो घरमा बस्नु भएको छ, घरबाट भन्छ हेर्नुहोस्। अनि मनोरञ्जनको लागि पनि छुट्याइदिएछ, यो भनेको छ, गार्ड दिएछ, पुलिसहरू भनेको यिनीहरूको चाहिँ सेवा गर्न चाहिँ यो त देशको हो नि।
किन तपाईँको नजरमा राष्ट्रपति चाहिँदैन देशमा?
यस्तो देशमा राष्ट्रपति चाहिँदैन। धेरै संसारमा धेरै देशमा जहाँ राष्ट्रपति छैन, जहाँ 3 करोड जनतामा त्यसमाथि 1 करोड झन्डै 60देखि 1 करोड जनता विदेश गइसकेका छन्, उहाँ यो 2 करोड हारेको जनता एउटा इन्डियाको एउटा स्टेट जस्तो देशमा चाहिँ जनसङ्ख्या भएको देशमा यति धेरै चाहिँ मन्त्री, यति धेरै सांसद, यति धेरै चाहिँ तपाईँको चाहिँ यो के भन्छ यो प्रदेश, त्यहाँ भएका प्रदेशमा चाहिँ गभर्नरदेखि लिएर चाहिँ तपाईँको चाहिँ मन्त्रीदेखि लिएर किन चाहियो? उहाँहरू आएर केही परिवर्तन भएको छैन, देशको ढुकुटी नृत्य हो, उहाँहरूलाई आनन्द भइसक्यो, पार्टीको लाई एउटा मिलिजुली उहाँहरूले भागभन्डा कार्यक्रम भइरहेछ, तर जनताको घरमा त परिवर्तन भएको छैन नि। अहिले खुल्लम खुल्ला भ्रष्टाचार छ नेपालमा। अनि राष्ट्रपतिको नाममा तपाईँको यसरी जाने हो, अहिले दुईजना हुनुहुन्छ ल, दुईजना राष्ट्रपति हुनुहुन्छ, हाम्रो डाक्टर यादव भयो, त्यसपछि हाम्रो भण्डारी, विद्या भण्डारी होइन, त्यसपछि त्यस सँगसँगै दुईवटा होइन, उहाँ त अहिले प्रेसिडेन्ट वर्तमानै हुनुहुन्छ, अनि त्यससँग दुईवटा उपराष्ट्रपति भए, त्यसपछि प्रधान न्यायाधीशहरू भए, यी सबैलाई अब यसरी बढ्दै जान्छ नि त।
विद्या भण्डारी, रामचन्द्र पौडेल वर्तमान
अन्तिमसम्म त देशको ढुकुटी त
प्रदेशको मुख्यमन्त्री पनि त छ त अहिले।
अब सबैलाई दिएको त्यही गर्न थाल्यो भने त उहाँहरू पदमा बस्दा पनि बालाल हुँदा पनि खाने, अनि भुभु भएपछि खाने,
प्रदेशमा त काम भयो होला नि त, छुट्याइदिएछ प्रदेश,
के काम भयो त? अनि खोइ त तपाईँले फिल गर्नु भएको छ
7 प्रदेश।
किन चाहियो नेपालमा प्रदेश? नेपालमा प्रदेश किन चाहियो? यो त घाँडै हो नि देशलाई, त्यो त तुरन्तै खारेज, मैले जहिले भन्छु खारेज गर्नुपर्छ, यो राम्रो छैन भन्छु, देशको लागि यो हानिकारक छ। किनभने हामी एउटा चाहिँ गरिब मुलुक छ नि त, हामी माथि उठ्नु पऱ्यो पहिला, हामी पहिला बलियो हुनु पऱ्यो, हामी पहिला घर बलियो बनाउनु पऱ्यो, विकास हुनु पऱ्यो, देश बलियो हुनु पऱ्यो, जनता खुसी हुनु पऱ्यो, जनता सुखी हुनु पऱ्यो। यो चाहिँ यावत कुरामा ध्यान नदिएर खालि तपाईँको चाहिँ सुविधा र चाहिँ मन्त्रालय र तपाईँको चाहिँ प्रदेश थपेर त मलाई लाग्दैन यो चाहिँ यो समस्याको चाहिँ निकोल यो जस्तो मलाई लाग्दैन। यसले त झन् बढी समस्या निम्त्याउँछ।
ठिक छ। अब देशमा अब यो पुरानो नेता, कार्यकर्ता, प्रधानमन्त्री, राष्ट्रपति होइन, सांसदहरू धेरै हजारौँ हजार जन्मियो, विकास त भयो होला, तर पनि अहिले चाहिँ उहाँहरूको
हजुर, कहाँ विकास भयो? कहाँ विकास भयो?
प्रतिस्पर्धामा रबि लामिछाने जस्तो, बालेन् शाह जस्तो, हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो व्यक्तिहरू पनि जन्मियो नि त। यति यो व्यक्तिहरू चाहिँ कति ठाउँमा जन्मिनु पर्ने भयो त?
हेर्नुहोस्, अब अहिले नै मैले एउटा यस्तो छ, तपाईँले जुन तिनजनाको नाम लिनुभयो उहाँहरू त एउटा मेयर हो, स्थानीय सरकार प्रमुख हो है।
मेरो
त्यहाँ पनि अब उहाँहरू स्वतन्त्र पार्टीबाट हुनु, स्वतन्त्र उम्मेदवार हो, कुनै पार्टीको हुनुहुन्न।
हजुर,
उहाँहरूलाई नि काम गर्ने सहज वातावरण बनेको छ जस्तो मलाई लाग्दैन। सरकारले त के गर्नु पर्थ्यो भने काम गर्ने साँच्चै उहाँ देश बनेको हेर्न जाने भए त स्याबास केटो तैँले काम गरिरहेछस्, ल के के सुविधा चाहिन्छ, के के मैले हेल्प गर्नुपर्छ, मेरो साथ समर्थन विचारले, मेन पावरले, फिनान्सियल्ली मैले सब सपोर्ट गर्छु, यो नगरपालिका चाहिँ बनाऊ है भनेर चाहिँ पूर्ण रूपमा चाहिँ अधिकार दिनुपर्ने होइन र। त्यस कारण अहिले उहाँहरू त मेयर हो। ल रह्यो रबि लामिछानेजी, उहाँ त अब हुनुभयो, तर त्यो गृहमन्त्री झलक झुलुक भएको हो कि उयो बिजुली बसेर गाडागुडुङ पानी परेर पुगेर गर्न सक्नु पऱ्यो नि त, टाइम हुनु पऱ्यो होइन।
दुईचोटि गृहमन्त्री हुनुभयो, ठाउँमा त पुगेको नि,
यति धेरै अनुभवी, यति धेरै खेलाडीको बिचमा नयाँ खेलाडीलाई टिक्न गाह्रै छ नि। किनभने अब हुनुपर्ने चाहिँ के थियो भने हामी सबै फ्युजन गरेर तपाईँको भिजन पनि भन्नुहोस्, हामी सबै मिलेर देशलाई बनाउँ, हामीले सकेनौँ, तपाईँको पनि आइडिया दिनुहोस् भने सबै मिलेर चाहिँ गर्नुपर्ने काम चाहिँ देशको हितमा हो।
हितमा हो।
तर खालि यहाँ चाहिँ तपाईँको चाहिँ के भयो भने प्रतिशोधको राजनीतिक भयो, अनि तपाईँको चाहिँ कसैलाई पनि बाइपास गरेर चाहिँ देश बन्दैन हेर्नुहोस्। त्यसले गर्दा अब अहिले त मेरो विचारमा अब रबि लामिछानेजी सांसद पनि हुनुहुन्न के अरे होइन, उहाँलाई चाहिँ सस्पेन्ड गरेको छ के अरे होइन।
हो वास्तव राइट।
त्यस कारण उहाँको काम हेर्न बाँकी छ होइन। तर पुरानै पार्टीहरू अहिले हालीमुहाली छ। तर अब त्यही भएर त जनतामा फ्रस्ट्रेसन आएर त अहिले जुन यो विभिन्न किसिमको आवाज उठिरहेछ, यो लोकतन्त्र गणतन्त्र घाँडो भयो, यो सङ्घीयता घाँडो भयो, यो हामी यो देशले थाहा मतलब यो बोझ बोक्न सक्दैन होइन, धान्न सक्दैन, यति धेरै खर्च, विदेशबाट लोन ल्याएर यिनीहरूलाई खुवाउनु राम्रो भएन। देशमा अहिले तपाईँको चाहिँ भनौँ न अब यहाँ कति धेरै समस्या छ कि तलदेखि माथिसम्म समस्या छ। अनि सर्टेन व्यक्ति 20-50 हजार मान्छेलाई चाहिँ मस्ती छ यहाँ। 20-50 हजारजना कर्मचारीदेखि नेतादेखि नेताको अघि पछि हिँड्नेदेखि सबैलाई सपना ल्याभिज लाइफमा बाँचिनु भएको छ। उहाँहरूले पछाडि फर्केर हेर्नु भएको छैन। उहाँले लाग्छ उहाँ म हामीभन्दा ठुलो, हामीभन्दा सक्षम, हामीभन्दा पावरफुल, हामीभन्दा शक्तिशाली कोही छ जस्तो उहाँले फिल गर्नु भएको छैन। तर एउटा कुरो भन्दै गर्दा के हो भने नेता भन्यो जनताको सेवक हो।
हजुर
उहाँहरू आउनु पर्थ्यो एउटा सेवाको भावनाले आउनु पर्थ्यो। उहाँले जुन राजनीति आउनु अगाडि, चुनावमा जानु अगाडि जुन एउटा जनताको सामान्य गएर जुन किसिमको चाहिँ भाषण गर्नुभएको थियो, जुन भाषा गर्नुभएको थियो, त्योबाट विमुख भएर उहाँहरू त्यहाँ गएपछि त कुर्सी नै के हो थाहा भएन, त्यहाँ गए सबै बिर्सेर सर्वे सर्वा नै हामी हौँ भन्नुहुन्छ। कुनै पनि पद पर्मानेन्ट हुँदै हुन्न। लाइफ त पर्मानेन्ट छैन, तपाईँको जीवन मेरो जीवन पर्मानेन्ट छैन नि, यो टेम्पोररी हो। भनेपछि कुनै पद हुन्छ, भोलि गएर जनताको सामुन्ने कसरी जाने, नेपाल आमालाई कसरी मुख देखाउने, माटोको ऋण कसरी तिर्ने, एक दिन त माटोको ऋण त तिर्नु पऱ्यो नि, कसरी तिर्ने।
हो,
अनि कहिलेकाहीँ मलाई आँसु उठ्छ के, म हरेक नेताहरू पहिला पहिला स्वर्गीय हुनुभएको जुन दिगंगत हुनुभयो, उहाँ चाहिँ उहाँहरूको बेलामा यसो ध्यान दिएर हेर्थेँ क्या। उहाँ होइन, उहाँ त आदरणीय व्यक्तित्व हो, उहाँलाई मैले नराम्रो भन्दिनँ।
मनमोहन अधिकारी, गणेशमान सिंह,
उहाँ त ड्यासिङ, उहाँ त सधैँ उहाँ अमर व्यक्तित्व हुनुहुन्छ।
कृष्णप्रसाद भट्टराई,
कृष्णप्रसाद भट्टराई भए, गणेशमान सिंहज्यू हुनुभयो, मनमोहन अधिकारीज्यू हुनुभयो, उहाँहरू भनेको त हिराहरू हो होइन, हिराहरू है, उहाँहरू त लेजेन्ड हो। उहाँ त यस्तो राम्रो व्यक्तिहरू चाहँदैन, मैले देखेको छैन।
यस्तो नेताहरू अहिले छैन, भेट्नु भएको छैन।
नेता त मैले भेट्छु कहिले, त्यही त काम लाग्ने मैले देखेन नि त।
हजारौँ नेताहरू छन् अहिले।
उही आफ्नै घर जग्गा जोड्ने, आफ्नै मोजमस्ती गर्ने, नयाँ नयाँ गाडी किन्ने, जसको केही उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय के पनि छैन, उहाँहरूको घरै घर काठमाडौँमा, गाडीमा त्यस्तै हिँड्नुहुन्छ, लाइफस्टाइल त्यस्तै छ, बिहा व्रत त्यसै गर्नुहुन्छ।
ल ठिकै छ, अब भोलिको दिनमा के गर्दा ठिक हुन्छ हाम्रो देश नेपाल, कसरी विकास हुन्छ, परिवर्तन कसरी गर्ने,
त्यसको ठोस कारण त मसँग छैन। अब होइन, सुन्नुहोस् हेर्नु, मैले के भन्छु भने पहिलो कुरा त निषेधको राजनीति नै त्याग्नुपर्छ र घमण्ड जुन अहिले हरेक मान्छेमा घमण्ड छ, घमण्ड त्याग्नु पर्यो, निषेधको राजनीति बन्द गर्नु पर्यो, सबैजना मिल्नु पर्यो, राजालाई पनि एउटा स्थान दिनु पर्यो है।
कसरी आउँछ परिवर्तन,
राजालाई बाइपास गरेर निषेध गर्न मिल्दैन, किनभने राजा भन्ने एउटा चाहिँ राजाको पुर्खाले रचेको देश हो यो, त्यसरी राजालाई चाहिँ बाइपास गर्न मिल्दैन।
शिरपेचको व्यवस्थापन गर्नु पर्यो तपाईँको भनाइ अनुसार। हो,
उहाँहरूले चाहिँ राजालाई चाहिँ पाइदिए भन्नुहुन्छ, मैले भन्छु राजा त जन्मिँदै राजा हो नि।
मिल्दैन,
तपाईँहरू त आजभन्दा 20 वर्ष पहिले के हुनुहुन्थ्यो होला मलाई भन्नुहोस् न। तपाईँलाई अलिकति लाज लाग्दैन यार, यस्तो एउटा गरिमामय पदमा पुगेका मान्छेले अन्ट सन्ट अपशब्द बोल्न अलिकति पनि तपाईँलाई भित्री आत्माले तपाईँलाई धिक्कारेन जस्तो लाग्छ क्या मलाई।
जन्मिँदै राजा बस।
यतिसम्म निर्दय बन्नुहुन्छ तपाईँहरू एउटा पदको लागि, आफ्नो उसको लागि, स्वार्थको लागि एउटा मान्छेले एउटा मान्छेलाई कसरी गाली गर्न सक्यो? पहिलो कुरा एउटा सिनियर भइसक्नु भएको है, उहाँ जस्तो सम्मानित पदमा बसेको मान्छे, राजा जस्तो मान्छेलाई कसरी जे पाइदियो भनेको मलाई अचम्म लाग्छ सुनेर पनि क्या। यस्तो तुच्छ शब्दहरू कसरी बोल्न सकेको?
ठिक छ, के गर्नु पर्ला परिवर्तन गर्नलाई अब यो तीन दलहरू?
मैले गर्ने होइन यार, सुन्नुहोस्, मैले गर्ने होइन, मेरो विचारले पनि यो देशमा आमूल परिवर्तन हुँदैन, मेरो विचारले पनि यो देशको व्यवस्था परिवर्तन हुँदैन। हुनुपर्छ चाहिँ के हो भने सम्पूर्ण नेपाली, यो म कहिले मेरो लागि सबै नेपाली बराबर हो। उहाँहरूको विभिन्न स्वार्थ होला, उहाँ कुनै झन्डामुनि बस्नुहुन्छ, त्यसमा मेरो केही भनाइ छैन, तर आखिर नेपाली त हो नि।
हो
सबै नेपालीले आत्मआलोचना गर्नु पर्यो, किनभने भोलि यो फेलर कन्ट्री भयो भने तपाईँहरूसँग भएको सम्पत्तिको जिरो भ्यालुएसन हो, यो कुरा बुझ्नु पर्यो। भोलि स्टेट फेल भयो भने तपाईँसँग भएको पैसा भ्यालु हुँदैन, जिरो भ्यालु हो। तपाईँसँग भएको जग्गा जमिन जिरो भ्यालु हो। तपाईँको सन्तानले तपाईँलाई पछिको आगामी आउने पुर्खाले तपाईँलाई गाली गर्दैन, नयाँ पुस्ताले तपाईँलाई गाली गर्दैन।
सर, भोलिको दिनमा राजा आउला र?
त्यस कारणले मैले भन्दैछु, त्यहाँ आउँदैछु, त्यस कारणले के गर्नुपर्छ भने सबैजना एउटा राउन्ड टेबलमा गफ गर्नु पर्यो, समाधान खोज्नु पर्यो, कसैलाई गाली गर्नु भएन, सबै मिलेर जाउँ, यो देश बनाऊ भन्नु पर्यो।
जनताको भावनालाई कदर गर्नु पर्यो। जनता भनेको त तपाईँ 10,000 आउन् कि 10 लाख आउन्, जनता जनतै हो नि। त्यो 10,000 आउने चाहिँ जनता हो, 10 लाख आउने चाहिँ जनता हुन्, 10,000 चाहिँ जनता होइन भन्न त मिल्दैन। त्यो त निषेध भयो नि, त्यो अहङ्कार भयो नि। त्यस कारण मैले भन्छु पहिलो कुरा त कसैलाई गाली गर्नु हुँदैन। नेपालमा सिकेको भनेको त 1 लाख गाली गर्नु मात्रै रहेछ पोलिटिक्स भनेको त। गाली गरेपछि भाइरल होइन्छ, गाली गरेपछि भाइरल होइन्छ, भाइरल भएपछि ठुलो मान्छे बनिन्छ।
भनेपछि नैतिकता भएन नेताहरूको।
त्यो गलत कुरा हो। एउटा मान्छेले अर्को मान्छेलाई गाली गर्नु मिल्दैन।
राजा त बोलेको छैन नि अहिले।
तपाईँ राजाले किन बोल्नु? राजा हो नि त उहाँ। राजाले कहिले पनि यो देशको र जनताको हितको विपरीत कहिले पनि अब त्यस्तो कुनै कदमै चाल्ने हुँदैन। गर्ने भए त तपाईँको त्यो बेलाको जुन आन्दोलन भयो त्यो जे पनि हुनसक्थ्यो नि।
सर समयको अन्त्यमा छौँ हामी, समयको अन्त्यमा छौँ सर।
हजुर,
सरलाई एउटा डुएल स्टारबाट चाहिँ सुटिङ सर्टिङ एन्ड ट्रेलिङ यो भोटाहिटीबाट एउटा प्राइज आएछ सर।
thank you. ए ल, धन्यवाद जसले दिनुभयो पनि म धेरै आभारी छु।
हजुर सर,
यो चाहिँ सर्टिङ सुटिङ एन्ड टेलरिङ रहेछ यो ठाउँमा चाहिँ भोटाहिटीमा।
हजुर
उहाँहरूलाई धन्यवाद, उहाँले हेरिरहनु भएको छ भने मौका मिल्यो भने म आउँछु कुनै दिन, स्टप बाई हुन्छु।
ठिक छ।
आभारी छु।
दर्शकलाई के भन्नुहुन्छ सर?
दर्शक त सधैँ म उहाँहरूप्रति नमन छु, आभारी छु। उहाँले मलाई एउटा साधारण व्यक्तिलाई आजसम्म एउटा कलाकार रूपमा स्वीकार्नु भएको छ। खुसी रहनुहोस्, मस्त रहनुहोस्, ह्याप्पी हुनुहोस् र नेगेटिभिटीको पछि नलाग्नुहोस्, गलत मान्छेको सङ्गत नगर्नुहोस्। एउटा जीवन हो, यसलाई चाहिँ मस्त तरिकाले हेर्नुहोस्, दुःखमा रम्नुहोस्, सुख त कहिलेकाहीँ आउने, दुःखमा रम्नुहोस् र कुनै पनि एउटा सही विचार बोकेको मान्छेको पछाडि लाग्नु होला। हावामा आफ्नो अमूल्य समय नष्ट नपार्नु होला, आफ्नो परिवारलाई ध्यान दिनु होला, आफ्नो स्वास्थ्य ध्यान दिनु होला, त्यही भन्न चाहन्छु।
हस् धन्यवाद हजुरको अमूल्य समय महत्त्वपूर्ण विचारको लागि।
Thank you, thank you.
हस् दर्शकवृन्द, टिभी टु टेलिभिजन लगायत म पनि आज बिदा चाहन्छु। अर्को एपिसोडमा यस्ता यस्ता व्यक्तित्वहरूसँग समय सान्दर्भिक कुराकानी गर्नेछौँ। त्यतिसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।